सरकारले दर्ता गरेको संविधान संशोधनको नयाँ विधेयकबारे औपचारिक धारणा बनाउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बस्दै। उद्योग वाणिज्य महासंघको नवनिर्वाचित कार्यसमितिले आजैबाट जिम्मेवारी सम्हाल्दै महासंघका असन्तुष्टिलाई सम्बोधन गर्ने वरिष्ठ उपाध्यक्ष गोल्छाको प्रतिबद्धता। फ्रान्सको डनकिर्कमा आप्रवासी शिविरमा आगलागी हुँदा 1500 नागरिक विस्थापित। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा युभेन्टसद्वारा बार्सिलोना 3-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल सुरगरौं मुख्य प्रसङ्गबाट।
सरकारले संसदमा पेश गरेको संविधान संशोधनको नयाँ विधेयकबारे औपचारिक धारणा तय गर्न मधेसी मोर्चाको बैठक बस्दैछ। सीमाङ्कनको विषय संघीय आयोग मार्फत टुङ्ग्याउने भन्दै सरकारले 11 बुँदे संशोधन विधेयक संसदमा दर्ता गरेपछि मधेसी मोर्चाले नयाँ संशोधनका विषयमा आधिकारिक धारणा तय गर्न लागेको हो। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा संविधान संशोधनको नयाँ विधेयक र मोर्चाको आगामी रणनीतिबारे छलफल हुने नेताहरूले बताएका छन्। स्थानीय तह निर्वाचनमा सहभागी हुन संविधान संशोधन हुनुपर्ने अडान राख्दै आएको मधेसी मोर्चाले नयाँ संशोधन प्रस्ताव पारित हुने ग्यारेन्टी सरकारसँग माग गर्ने तयारी गरेको छ। सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले नयाँ संशोधन प्रस्ताव अपुरो रहेको भन्दै प्रस्ताव पारित हुने सुनिश्चितता आफूहरूलाई चाहिएको बताउनुभयो। सरकारले सहमतिमा नयाँ संशोधन प्रस्ताव दर्ता गरेको बताएपछि मधेसी मोर्चा र प्रतिपक्षी एमाले विपक्षमा उभिने संकेत गरेका छन्।
उद्योग वाणिज्य महासंघको नवनिर्वाचित कार्यसमितिले आजैबाट जिम्मेवारी सम्हाल्दैछ। राजधानीको टेको स्थित महासंघको कार्यालयमा अपराह्न निवर्तमान अध्यक्ष पशुपति मुरारकाबाट शपथ ग्रहणपछि नयाँ कार्यसमितिको पहिलो बैठक आजै बस्ने नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभयो। महासंघको आगामी कार्यकालका लागि भवानी राणा स्वतः अध्यक्ष चयन हुनुभएको छ भने वरिष्ठ उपाध्यक्षमा गोल्छा निर्वाचित हुनुभएको थियो। उपाध्यक्षसहित अधिकांश पदमा गोल्छाको प्यानल नै विजयी भएको छ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधानसहित महासंघले विधान संशोधन गरेपछि वरिष्ठ उपाध्यक्ष पदलाई नै मुख्य मानी हिजो निर्वाचन भएको थियो। यसैबीच नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष गोल्छाले महासंघमा असन्तुष्ट सबैलाई मिलाएर लैजाने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, महासंघको निर्वाचन सकियो, अब निजी क्षेत्रको आर्थिक मुद्दा, अर्थतन्त्र र समृद्धिका एजेन्डालाई अगाडि बढाउँ।
स्थानीय तह निर्वाचनका लागि पदाधिकारीको नाम र हस्ताक्षर नमुना बुझाउन निर्वाचन आयोगले दिएको समयसीमा आज सकिँदैछ। निर्वाचनका लागि दल दर्ता गराएका 80 मध्ये 52 दलले मात्रै हिजोसम्म पार्टीका तर्फबाट उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर नमुना आयोगमा बुझाएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबद्ध धेरैजसो दलले नमुना बुझाएका छैनन्। यसैबीच 75वटै जिल्लाबाट मतदान केन्द्रको सिफारिस आयोगमा आइपुगेको छ। आयोगले आगामी 3 गतेभित्र मतदान केन्द्र र मतदाता नामावलीको विवरण वेबसाइटबाट सार्वजनिक गर्ने तयारी गरेको छ। यसैबीच निर्वाचन आयोगले निर्वाचन केन्द्रित प्रशिक्षण अन्तर्गत आजबाट जिल्ला स्तरीय मुख्य निर्वाचन अधिकृत र मतदान अधिकृतबीच क्षेत्रीय स्तरको प्रशिक्षण सुरु गर्दैछ। आयोगबाट खटिएका प्रशिक्षक सहितको सहभागितामा प्रशिक्षण सुरु हुन लागेको हो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान संशोधनको नयाँ प्रस्तावले मधेसी जनताको भावनाको कदर गर्ने बताउनु भएको छ। पाल्पाको तानसेनमा बिहान आयोजित अन्तर्क्रियामा बोल्दै वरिष्ठ नेता पौडेलले मधेसी जनतालाई पनि स्थानीय निर्वाचनमा सहभागी गराउन सुधारिएको प्रस्ताव ल्याइएको बताउनु भएको हो। संविधान संशोधन विधेयक पारित भए मोर्चाको भावनाको कदर हुने पौडेलको भनाइ छ। नेता पौडेलले कंग्रेसले तराईका जनताको समावेशिता, नागरिकता र विकास निर्माण चाहेको तर मधेसवादी दलका नेताले गलत प्रचार गर्ने गरेको आरोप लगाउनु भएको छ। यसैबीच जिल्लामा स्थानीय तह निर्वाचन केन्द्रित अभियान चलाइरहेको सत्तारूढ नेपाली कंग्रेसले आज कास्कीमा सभा गर्दैछ। चिप्लेढुङ्गामा हुने कार्यक्रमका लागि प्रदेश नम्बर 4 का नेता कार्यकर्ता पोखरामा भेला भएका छन्। देशभर चुनावी माहौल बनाउँदै आफ्नो पार्टीको धारणा जनता माझ पुर्याउने उद्देश्यले आमसभाको आयोजना गरिएको कंग्रेसले जनाएको छ। सभामा पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताले सम्बोधन गर्दै हुनुहुन्छ। कैलालीबाट सुरु भएको कंग्रेसको चुनावी सभा दाङ र रूपन्देही हुँदै आज कास्की पुगेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तह निर्वाचनलाई केन्द्रित गर्दै 14वटा अञ्चलमा आमसभा गर्ने तयारी गरेको छ। शीर्ष 3 ठूला दल देशव्यापी निर्वाचन प्रचार प्रसारमा व्यस्त रहेका बेला राप्रपाले पनि 14 अञ्चलमा सदरमुकाम र मुख्य सहरमा आमसभा गर्ने कार्यक्रम सार्वजनिक गरेको छ।
मुलुकभर आयोजना हुने आमसभालाई पार्टीका शीर्ष नेताले सम्बोधन गर्ने नेता राजाराम श्रेष्ठले बताउनुभयो। वैशाख 2 गते महेन्द्रनगरबाट सुरु हुने सभा मार्फत पार्टीको एजेन्डा जनतामाझ लैजाने राप्रपाले बताएको छ। स्थानीय निर्वाचन प्रयोजनका लागि वैशाखको पहिलो सातामा घोषणापत्र जारी गरिने सो पार्टीको तयारी छ। प्रमुख प्रतिपक्षी एमाले निर्वाचन केन्द्रित मेची महाकाली अभियान समापन गरिसकेको छ भने कंग्रेसले पनि जिल्ला केन्द्रित ठूला आमसभा गरिसकेको छ। संसदको चौथो ठूलो दल राप्रपाले पार्टी एकीकरणपछि संगठन सुदृढीकरण गर्दै स्थानीय निर्वाचन मार्फत पार्टीका एजेन्डा जनतामा लैजाने रणनीति बनाएको छ।
नेपालकै ठूलो भनिएको नवलपरासी स्थित फलाम खानीको उत्खनन कार्य सुरु भएको छ। विस्तृत सर्वेका क्रममा नवलपरासीको धौवादीमा कम्तीमा 80 लाख मेट्रिक टन फलाम खानी रहेको भेटिएको छ। उद्योग मन्त्री नरेन्द्रराज जोशी सहितको सरकारी टोलीले आज फलाम खानीको सम्भावना र संरक्षण प्रतिवेदनबारे अध्ययन गर्दैछ। फलाम खानीको अवस्था र धातुको परीक्षण सम्बन्धमा मन्त्रीस्तरीय टोलीले अध्ययन गर्न लागेको हो। धौवादीको वडा नम्बर 3मा वडा नम्बर 3 पोखरी र अन्य 3 स्थानमा फलाम उत्खनन कार्य भइरहेको सचिव विकास नरसिंह राणाले जानकारी दिनुभएको छ। सर्वेमा खटिएका खानी तथा भूगर्भ विभागका जियोलोजिस्ट नारायण बस्ताकोटीका अनुसार धौवादी गाविस 3 पोखरी भन्ने स्थानको 100 हेक्टर क्षेत्रफलमा फलाम खानी गत वर्ष नै फेला परेको थियो। फलाम खानी 8-10 किलोमिटर क्षेत्रफलमा फैलिएको र गहिराई 250 मिटरसम्म रहेकाले नेपालमा भेटिएको सबैभन्दा ठूलो फलाम खानी रहेको बस्ताकोटीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहटको कटानीमा करेन्ट लगाएर माछा मार्ने क्रममा एक युवकको मृत्यु भएको छ। स्थानीय गुजरा खोलामा माछा मार्ने क्रममा करेन्ट लागेर स्थानीय 23 वर्षीय मिन बहादुर बलको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिघापुरका डीएसपी यादव ढकालले जानकारी दिनुभयो। नजिकैको पोलबाट हुकिङ गरी बलले खोलामा करेन्ट हाल्ने क्रममा गम्भीर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको डनकेर्कमा रहेको आप्रवासीको शिविरमा आगलागी हुँदा 1500 विस्थापित भएका छन्। आगलागीपछि बालबालिकासहित अधिकांश खुल्ला स्थानमा रहेकाले उनीहरूलाई सहयोगका लागि अपिल गरिएको छ। फ्रान्समा यसै अप्रिल महिनामा हुने राष्ट्रपतीय निर्वाचनमा आप्रवासीको समस्या प्रमुख मुद्दा बनेको छ। अफगान र कुर्दिस समर्थक आप्रवासी बीचमा भएको चक्कु हानाहानको घटनापछि आगलागी भएको स्थानीय अधिकारीले जनाएका छन्। बेल्जियमसँगको सीमा नाकाको जंगल इलाकामा भएको आगलागीपछि सुरक्षा व्यवस्था कडा पारिएको छ।
जर्मनीको चर्चित फुटबल क्लब बोरुसिया डर्टमुन्डका खेलाडी चढेको बसलाई लक्षित 3वटा विस्फोट भएको छ। गैरातीका लागि तय घरेलु च्याम्पियन्स लिगको क्वार्टर फाइनल खेलका लागि जाने क्रममा खेलाडी बोकेको बसमा लक्षित आक्रमण भएको बीबीसीले जनाएको छ। विस्फोटमा परी एकजना खेलाडीलाई सामान्य चोट लागे पनि अन्य सबै खेलाडी सकुशल रहेको स्थानीय अधिकारीले जनाएका छन्। सो आक्रमणपछि हिजोका लागि तय गरिएको खेलको समय परिवर्तित गरी आजका लागि सारिएको छ भने विशेष सुरक्षा सतर्कता समेत अपनाइएको छ। विस्फोटका कारण फुटबल क्लबको बसमा क्षति पुगेको छ। विस्फोट किन र कसले गराएको भन्ने विषयमा अनुसन्धान भइरहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। धनगढी प्रिमियर लिग क्रिकेट DPL अहिले CYC Attariya र रूपन्देही च्यालेन्जर्स बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो खेलमा विजयी सुरुवात गरेका अत्तरिया र रूपन्देही प्रतियोगितामा दोस्रो जितको खोजीमा छन्। खेल धनगढीको अञ्चल प्रहरी कार्यालयको सानो मैदानमा टस जितेर रूपन्देही ब्याटिङमा उत्रिएको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको अत्तरियाको ब्याटिङ र शक्ति गौचन नेतृत्वको रूपन्देहीको धारिलो बलिङ खेलको मुख्य आकर्षण रहनेछ। यस्तै लगातार दोस्रो जित निकाल्ने लक्ष्यका साथ आजै हुने दोस्रो खेलमा शरद बेस्वाकर नेतृत्वको विराटनगर किङ्सले बसन्त रेग्मी कप्तानीको काठमाडौँसँग प्रतिस्पर्धा गर्दैछ। आफ्नो पहिलो खेलमा काठमाडौँ गोल्डेन्स कञ्चनपुर आइकोनिकसँग पराजित भएको थियो। खेल दिउँसो 1:30 बजेपछि सुरु हुनेछ।
च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लिगमा सिरी ए क्लब युभेन्टसले स्पेनिस महारथी बार्सिलोनालाई 3-0 पराजित गरेको छ। घरेलु मैदान टोरिनोमा पाएको प्रभावशाली जितपछि युभेन्टस प्रतियोगिताको सेमिफाइनल नजिक पुगेको छ। बुन्डेसलिगाको शीर्ष क्लबको जितमा अर्जेन्टिनाका युवा स्टार पाउलो डाबालाले 2 तथा जर्जियो चिलिनीको 1 गोल गरे। भविष्यका सुपरस्टार मानिएका डाबालाले 7औं मिनेटमा दिलाएको अग्रतालाई 22औं मिनेटमा दोब्बर पारे। चिलिनीले 55औं मिनेटमा क्लबका लागि तेस्रो गोल थप्दै युभेन्टसको अन्तिम चारको यात्रा सहज बनाए। प्री क्वार्टर फाइनलको पहिलो लेगमा फ्रान्सेली क्लब पीएसजीसँग 4-0 पराजित भए पनि दोस्रो लेगमा अविश्वसनीय पुनरावगमन गर्दै अन्तिम 8मा प्रवेश गरेको बार्साको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन बनेको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक।
सरकारले दर्ता गरेको संविधान संशोधनको नयाँ विधेयकबारे औपचारिक धारणा बनाउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बस्दै। उद्योग वाणिज्य महासंघको नवनिर्वाचित कार्यसमितिले आजबाट जिम्मेवारी सम्हाल्दै महासंघका असन्तुष्टिलाई सम्बोधन गर्ने वरिष्ठ उपाध्यक्ष गोल्छाको प्रतिबद्धता। फ्रान्सको डाउनकिकमा शिविरमा आगलागी हुँदा 1500 आप्रवासी विस्थापित। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा युभेन्टसद्वारा बार्सिलोना 3-0ले पराजित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।